नमस्ते, कार्यक्रम दर्पणमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा गैर आवासीय नेपाली संघ राज्य समन्वय परिषद एनआरएन वेल्सका अध्यक्ष रामचन्द्र पोखरेल र सृजनशील साहित्य समाज युकेका संयोजक रमेश न्यौपाने बीच भएको विशेष कुराकानीलाई प्रस्तुत गर्दछौं। सन्चै हुनुहुन्छ?
हजुर, एकदम ठिक छ।
हजुर, आज दोस्रो पूर्ण बैठक सम्पन्न गर्नुभयो।
हजुर, आज राज्य समन्वय परिषद वेल्सको दोस्रो पूर्ण बैठक।
दोस्रो पूर्ण बैठक के के निर्णयहरू गर्नुभयो?
हामीले मेन गरी अब संक्षिप्त रूपमा चाहिँ हामीले 17 जुन 2018मा राज्य समन्वय परिषद गठन भएको थियो। त्यसपछि यता आएर जति पनि हामीले गरेका उपलब्धिहरू अनि त्यसमा समीक्षा गऱ्यौँ। त्यसपछि अब अझ अगाडि कसरी बढ्ने, स्पेसली अब सदस्यता सम्बन्धी अनि अब एनआरएन युके अब भनौँ न केन्द्र र हामी राज्य भयौँ, यसलाई हामीले कसरी सुमधुर बनाउने भन्ने विषयमा चाहिँ हामीले राम्रो सल्लाह गरेका छौँ।
निर्णयहरू गर्नुभयो?
हजुर, निर्णयहरूमा अब जस्तै अब हामीले स्पेसली अब सदस्यता वृद्धि सम्बन्धी निर्णय गऱ्यौँ। जस्तै अब त्यसमा कसरी गर्ने भन्दाखेरि हामीसँग कार्डिफ, ब्रेकन, कमरान देखि लिएर अन्य वेल्स क्षेत्रहरूलाई चाहिँ कसरी समेट्ने भनेर हामीले एउटा मिनी समिति, सदस्यता वृद्धि मिनी समिति बनाएर
आजको बैठकले चाहिँ सदस्यता वृद्धि गर्ने मुख्य चाहिँ निर्णय चाहिँ गर्नुभयो।
हजुर।
अनि तपाईँहरूको अहिले जस्तो नेपाल सरकारसँग, जस्तै नेपाल सरकारले अहिले चाहिँ मस्यौदा जस्तै दोहोरो नागरिकताको विषय अहिले इम्पोर्टेन्ट रूपमा आइरहेछ, अब त्यो अझै कार्यान्वयन भएको छैन।
छैन।
यसमा यो ढिलासुस्ती किन भइरहेछ?
हजुर, त्यही त। अब त्यो चाहिँ के छ भने अब विधानमा दोहोरो गैर आवासीय नेपाली नागरिकता दिन सकिनेछ भनेर अलरेडी प्रावधान रहेको र त्यसमा चाहिँ अब मेन अब विधेयकहरू त्यसको अब झिना मसिना कुराहरू चाहिँ अझै पनि टुङ्ग्याउनु पर्ने भनेर भइरहेको हुनाले नेपालको परराष्ट्र मन्त्रालयले एनआरएनलाई चिठी पनि काटिसकेको छ, तपाईँहरूको चाहिँ सुझावहरू दिनुहोस् भनेर। यसमा चाहिँ अब NRN UK, NRN as a whole international NRN plus NRN UK र हामी राज्य समन्वय परिषद सबैले चाहिँ अब एउटा हामीले चाहिँ हाम्रो सुझावहरू प्रस्तुत गर्ने हामीले अब भनौँ न अब 1.5 हप्ता जतिमा चाहिँ दिने भन्ने कुरा हाम्रो एनआरएन युकेबाटै त्यो आइरहेछ र त्यसअनुसार सुझाव हामीले पठाइसकेपछि त्यहाँ फेरि अब सम्बन्धित व्यक्तित्वहरू बसेर त्यसको छलफल गर्दै हुनुहुन्छ र त्यही प्रक्रियामा अहिले छ।
प्रक्रियामा हुनुहुन्छ। जस्तो यो दोहोरो नागरिकता दिने सन्दर्भमा पनि अब व्यापक लामो सङ्घर्ष छ, अब त्यो विषयमा हामी अहिले प्रवेश नगरौँ। र अहिले सन्दर्भ चाहिँ जस्तो यो अब एनआरएन ले अब यो धारा संविधानको धारा 14मा जस्तै सांस्कृतिक, आर्थिक र सामाजिक हैसियतमा मात्रै नागरिकता दिने भन्ने सरकारको संविधानमै उल्लेख भएको छ। यो हामीले आशा गर्न सक्छौँ।
हजुर हजुर।
तर मानिस त राजनीतिक प्राणी हो।
हजुर।
अनि त्यो राजनीतिक अधिकार हामीले प्राप्ति गर्नको लागि अझै सङ्घर्ष गर्न जरुरी छ कि छैन?
त्यही त, हामीमा अब त्यही हो दुविधा। जस्तै अब के छ भने अब यसमा चाहिँ अभियसली राजनीतिक अधिकार सहितको नागरिकता अथवा त्यो बाहेकको नागरिकता भन्ने कुराहरू मजाले उठेका छन्। त्यसमा कतिपय साथीहरूको, कतिपय चाहिँ अग्रजहरूको सोचाइ के छ भने ठिक छ, हामीले जति पाउँदै जान्छौँ त्यसलाई लिँदै जाउँ, त्यसपछि सङ्घर्ष भनेको जारी रहन्छ भन्ने पनि हुनुहुन्छ भने कतिपय चाहिँ होइन, राजनीति र मानव एउटा कनेक्टेड चिज हो, जुन चाहिँ एउटा राजनीति भन्ने बित्तिकै एउटा नेपालमा गएर राजनीति गर्ने अथवा सभासद बन्ने अथवा यस्तो मात्रै कुरा होइन, राजनीतिभित्र अरू कुराहरू पनि हुन्छ भन्ने चाहिँ भएर चाहिँ राजनीतिक अधिकार पनि चाहिन्छ भन्ने हिसाबले छ। तर चाहिँ नि हाम्रो मेन धारणा के हो भने नेपाल सरकारसँग अझै हामी घचघच्याउने, उहाँहरूलाई राजनीतिक अधिकार दिनुपर्छ भन्ने हो। तर मेनली के भने जति पाइन्छ त्यति हामीले ग्रहण गर्दै जाँदै अगाडि गयो भने त्यसले अलिकति राम्रो हुन्छ कि जस्तो पनि लाग्छ।
जस्तो प्रत्यक्ष अप्रत्यक्ष रूपमा यो एनआरएनलाई पनि राजनीतिले नै सञ्चालन गरेको छ भन्न मिल्छ?
यस्तो छ, राजनीतिले नै त नभनौँ, किनभने प्रत्येक ह्युमन जन्मिसकेपछि एउटा न एउटा आस्था त पक्कै पनि हुन्छ र उसको आस्थालाई लिएर अथवा उसले कुन पोलिटिकल पार्टीलाई भोट हाल्यो अथवा उसले कुन पोलिटिकल पार्टीलाई कुनै समय अवधिमा चाहिँ सपोर्ट गर्यो होला भन्दैमा ऊ राजनीतिक व्यक्तित्व हो भनेर चिनाउनु हुँदैन। तर असर त हजुरको अहिलेको जमानामा आएर राजनीतिक असर छैन समाजमा भन्न मिल्दैन। समाजमा अलिअलि समस्या त हुन्छ।
अहिले हजुरले एकदम इम्पोर्टेन्ट कुरा गर्नुभयो।
हजुर।
जस्तो अहिले एनआरएनको विधानमा तपाईँको गैर राजनीतिक मान्छेहरू मात्रै उम्मेदवार बन्न पाउने त्यो छ।
हजुर हजुर हजुर
र मैले कतिपय सन्दर्भमा देखेको छु, पार्टीको कार्यकर्ता छ, तर ऊ चाहिँ म छैन, म कुनै पार्टीमा छैन, स्वतन्त्र छु भनेर उम्मेदवार बन्ने र नेतृत्व गर्ने जुन देखिरहेको छ, सो सबैमा त्यो चाहिँ अवगत छ।
हजुर
तर विधानमा त्यो कुरा उल्लेख छैन।
हजुर
त्यसैले आगामी दिनमा जस्तै मन्त्रालयको कुरा छ, एनआरएन मन्त्रालय बनाउने कुरा, जस्तै त्यो मन्त्रालय बनाउँदा त राजनीतिक उम्मेदवारहरू पनि बन्न सके, स्वतन्त्र उम्मेदवार पनि बन्न सके।
हजुर हजुर हजुर
यो एनआरएन भनेको गैर नेपालीहरूको एउटा आवासीय संस्था, यो त हाम्रो विदेशमा रहेका नेपालीहरूको सरकार हो एनआरएन भनेको त।
हजुर हो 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 हजुर
जस्तो हजुरले सदस्यता वितरण गर्न अहिले थुप्रै समस्याहरू देख्नुभएको छ, मान्छेहरू इन्ट्रेस्ट छैन।
छ हजुर छैन।
त्यो किन छैन भन्दाखेरि ती केही पाउन केही गुमाउनुपर्छ।
हजुर हजुर
तर मान्छेले चाहिँ लगानी गर्छ, सदस्यता बन्छ, अनि होडबाजी चल्छ, अनि सदस्य सङ्ख्या बढाउने, अनि अध्यक्ष बन्ने, तपाईँहरूले खादा लगाउने, अनि त्यति मात्रै सीमित भएको छ अहिले सर हेर्दाखेरि।
हजुर
त्यसले गर्दाखेरि नेपालीले यो एनआरएनबाट गैर नेपालीहरूले, परदेशी नेपालीहरूले ठुलो अपेक्षा गरेको देखिन्छ।
हजुर
त्यो अपेक्षा अनुसार गैर यो चाहिँ एनआरएन चाहिँ सक्रिय हुन सकेको छैन, अहिले एक्टिभ देखिँदैन। त्यसले गर्दाखेरि अब यो राजनीतिक रूपमा त्यो जो विधानमा छ, तपाईँहरूको विधानमा, अब त्यो राजनीतिले नै हो चलाउने, निर्णय गर्ने सरकारले नै हो।
हजुर सरकारी नै
त्यसले गर्दाखेरि आगामी दिनमा एनआरएन चाहिँ मन्त्रालय बनाउनुपर्छ भनेर अब त्यो विधानमा चाहिँ अब राजनीतिबाट अलग रहन सक्दैन। यो पनि अब यो त्यहाँ गइसकेपछि साझा भयो व्यक्ति, जुनसुकै पार्टीबाट आए पनि एनआरएन त साझा भयो, तर राजनीतिबाट एकदमै अलग रहँदाखेरि यसले चाहिँ अलिक गति लिन नसकेको हो कि।
भयो। हजुर भयो
जस्तै एउटा इक्जाम्पल, नेपाल सरकारले एनआरएनको सदस्य हुनै पर्ने नागरिकता दिनको लागि त्यो निर्णय गरिदियो भने त मान्छेले त एनआरएन खोज्दै हामी मलाई सदस्यता चाहियो भन्दै आउँछ नि।
हजुर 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 त्यही त। अनि त्यसमा चाहिँ के छ भने हजुरको क्वेसन एकदम सान्दर्भिक छ। हामीले के विचार गर्नुपर्छ भने प्रत्येक कुराको एउटा मेकानिजम भन्ने कुरा हुन्छ, मेकानिजम हो। नेपाल पनि अब सङ्घीयतामा गइरहेको बेलामा नेपाल सरकार आफै कतिपय कुराहरू कसरी जाँदा ठिक हुन्छ, कसरी लैजाँदा ठिक हुन्छ, कसरी समेट्दा ठिक हुन्छ भनेर एउटा आफ्नै तरिकाले लागिरहेको अवस्था। र अब गैर आवासीय नेपाली सङ्घ पनि तपाईँको विभिन्न हाम्रो जात जाति भाषाभाषी सबै साथीहरूलाई, सबै चाहिँ आफ्नो मेम्बरहरूलाई समेटेर जानुपर्ने कन्डिसनमा कतिपय केसमा चाहिँ सोचेअनुसार काम नभएको हो कि भन्ने लाग्नु त स्वाभाविक नै हो। एउटा कुरो त्यो भयो। अर्को कुरो जब राजनीतिको कुरा चाहिँ के छ भने मैले अहिले नै भने राजनीति भन्ने कुरो एक अर्कामा, राजनीति समाजसेवा भन्ने कुरो एक अर्कामा परिपूरक कुरा हुन्। हामीले राजनीतिक सिधै रूपमा चाहिँ नि अब राजनीतिक सदस्यता लिएको अथवा कुनै राजनीतिमा सक्रिय भएको मान्छेलाई ल्याएर एनआरएनमा राख्छु भन्न मिल्दैन, किनभने यो त गैर राजनीतिक संस्था हो नि त। र अब सँगसँगै फेरि के छ भन्दाखेरि सरकार भनेको हजुर हजुर हजुर
नै मैले भन्न खोजेको यहीँनिर हो। जस्तै सरकार भने मैले, जस्तै सरकार त हाम्रो परदेशीहरूको यो एनआरएन सरकार हो होइन, त्यहाँ राजनीतिक आस्था राख्ने मान्छेहरू विभिन्न यहाँ चाहिँ सङ्घ संस्थाहरू छन्, अनि ती उम्मेदवार बन्न नपाउने विधानमा अवरोध गरेका छ, अनि राजनीतिक अधिकार कसरी हामीले लिन सक्छौँ?
सरकार हो, छ। हजुर हो, त्यही त। यसको भनाइ चाहिँ के हो भन्दाखेरि कतिपयको मतलब हाम्रो भनाइ चाहिँ के भन्दाखेरि जस्तै अब राजनीतिक अधिकार भनेर डाइरेक्टली त्यहाँ गएर चाहिँ चुनावमा लड्ने भन्ने भन्दा पनि त्योसँग सम्बन्धित कुराहरू, भोलि तपाईँको त्यहाँको कुनै कुरा लगभग उदाहरणको लागि एउटा वकिल भन्नुहोस्, वकिलले गएर भोलि कुनै चाहिँ एउटा राजनीतिक मुद्दामा बहस गर्न पाउने कि नपाउने त। अब ती कुराहरू भनेको चाहिँ के भन्दाखेरि यी यस्ता यो त एउटा सानो उदाहरण भयो भने भोलि अब राजनीतिभित्र राजनीति टटका रूपमा राजनीति भनेको एउटा चुनावको लागि मात्रै जाने भनेर बुझ्ने कि त्यसमा अरू कुरा पनि सम्मिलित हुन्छ भन्ने कुरा चाहिँ पत्ता लगाउनु पर्ने कुरा हो।
हजुर नै संक्षिप्तमा जस्तै हजुरले मानिस राजनीतिक प्राणी हो भनेर भन्नुभयो होइन, राजनीतिक अधिकारको लागि एनआरएन मन्त्रालयको लागि अब हामी सक्रिय रहनुपर्छ।
हजुर प्राणी हो। हजुर हजुर हो
जस्तै यहुदीहरू संसारभरि छरिएर रहेका थिए, उनीहरूले इजरायललाई चाहिँ 500 वर्ष अगाडि स्थापना गरेको देश अहिले विकसित मुलुकमा गएको छ।
हजुर हजुर भयो
अब अहिले नेपाली परदेशीहरूले, अब गैर आवासीय नेपालीहरूले पनि राम्रो प्रगति गरेको देखिन्छ।
हजुर
तपाईँकै टिममा पनि कोही डाक्टर हुनुहुन्छ, कोही इन्जिनियर हुनुहुन्छ, कोही व्यवसायी हुनुहुन्छ।
हजुर
अब तपाईँहरूसँग लगानी गर्ने अब एउटा पैसा पनि छ, तर तपाईँहरूले चाहिँ लगानी गर्न पनि सक्नु भएको छैन होइन।
छ।
अब यस्तो अवस्थामा जस्तै एनआरएनको भूमिका कस्तो रहने?
हजुर त्यो चाहिँ कस्तो भने हामीले स्पेसली अब यो नागरिकताको विषयमा हुन्छ, किनभने कतिपय चाहिँ हाम्रो मान्छेहरू लगानी गरेको खण्डमा यहाँबाट पैसा लिएर गएर नेपालमा लगानी त गर्ने, भोलि कारणवश हामी युकेमा बसिरह्यो भने पैसा ल्याउने व्यवस्था कसरी गर्ने त, त्यो छैन अहिले प्रावधान। त्यस हिसाबले चाहिँ हामीले के भनेको छौँ भने यदि पैसा यहाँबाट लान मिल्छ भने त्यहाँ बिजनेस गरिसकेपछि पैसा विदेशमा लाने प्रावधान ल्याउनु पायो भने त्यसले अझ लगानी भित्राउने भन्ने सम्भावना बढी छ। तर स्पेसली अनि अर्को कुरो चाहिँ के छ भन्दाखेरि गैर आवश्यक नेपाली नागरिकता अथवा भनौँ हाम्रो नेपाली नागरिकताको कन्टिन्युटी राम्रोसँग गर्न सकिएन त्यो व्यवस्थापन भने मान्छे अझ पनि हिचकिचाइरहेको छ।
यहाँ लाखौँ पाउन्डहरू चाहिँ मान्छेसँग चाहिँ हजारौँ पाउन्डहरू लगानी गर्नको लागि भनेर ब्याङ्कमा थुप्रेर बसेका छन्। तर त्यसो एउटा के भने सेक्योर वातावरण तयार नहुनाले हामीले पैसा लान सकिरहेको छैनौँ। तर हामीले गर्ने भनेको के भने सरकारसँग यो खालका कुराहरू चाहिँ समस्याहरू राखेर सरकारले एउटा विधानमा चाहिँ संशोधन गरेर प्रत्येक गैर आवासीय नेपालीहरूले चाहिँ जसले लगानी गर्न चाहन्छ त्यो पैसा भित्रिने एउटा वातावरण चाहिँ तयार गर्नुपर्छ जस्तो लाग्छ मलाई।
अब यो जो अहिले मस्यौदा बन्दैछ, बन्ने क्रममा छ, अब यो कहिलेसम्म टुङ्गो लाग्छ? जस्तै गैर आवासीय नेपालीले कहिलेसम्म त्यो नागरिकता पाउँछन्?
हामीले चाहिँ अब के छ भने अब करिब एक डेढ हप्ताभित्रमा चाहिँ यहाँबाट राय सल्लाह सुझावहरू चाहिँ सङ्कलन गरेर पठाउने भन्ने एउटा टार्गेट छ। त्यसपछि अब नेपालमा गइसकेपछि नेपालमा त्यससँग चाहिँ अब सम्बन्धित अग्रजहरू होइन अब विधानको मस्यौदा समिति बसेर सल्लाह गरेर टुङ्गो लाग्ला सायद त्यसमा।
हजुर। अब आज चाहिँ जुन दोस्रो पूर्ण बैठक एबरगेवानीमा तपाईँहरूले सम्पन्न गर्नुभयो, शानदार ढङ्गले सम्पन्न भएको छ। र अब आगामी दिनमा वेल्समा अब केही सङ्ख्यात्मक रूपले थोरै अरू राज्यमा भन्दा सङ्ख्या चाहिँ अलिकति कम छ कि नेपालीको के छ?
हजुर, यहाँ सङ्ख्याको हिसाबले हजुरले हेर्नुहुन्छ भने एराउन्ड 700को हाराहारीमा लुकेर, मतलब हामीलाई थाहा भएको नभएको गर्दाखेरि 600-700 घर परिवार छ वेल्सभरि हेर्ने हो भने। तर बेसिकली हामीले अझै पनि अब कुन कुन ठाउँमा कति साथीहरू हुनुहुन्छ के हुन्छ हामीले अझै पनि त्यहाँ एप्रोच गर्दैछौँ। अनि त्यसपछि उहाँहरूलाई चाहिँ हामीले आउनु सँगै काम गरौँ भन्दैछौँ। उहाँको हामी सबैको एउटा आइडिया मिलाएर मर्ज गरेर हामी अगाडि जाने हो। मेनली चाहिँ हाम्रो टार्गेट भनेको के भने विदेशमा रहेका हाम्रा नेपाली दाजुभाइले नेपालसँगको सम्बन्ध, युकेसँगको सम्बन्ध बुझोस् अनि हामीसँग एनआरएनमा आबद्ध हुँदै जाओस् र उहाँहरूलाई पनि परेका समस्याहरूमा हामीले सकेको सहयोगहरू गर्दै जाने तरिकाले हामी अगाडि बढेका छौँ। र स्पेसली वेल्समा हामीले वेल्सको अहिलेको कार्य समिति यो एउटा एडक कार्य समिति हो र यस्तो राम्रो कार्य समिति छ कि हामीले एउटा ऊर्जाको रूपमा चाहिँ हामीले यसलाई प्रयोग गर्दै हामी अगाडि जाने प्रयास गर्छौँ।
नियमित बैठकहरू बसिरहनु भएको छ, अन्तर्क्रिया कार्यक्रम पनि गरिरहनु भएको छ।
हजुर हजुर, हामीले दुईटा अन्तर्क्रिया कार्यक्रम गऱ्यौँ, राम्रो कार्यक्रम गऱ्यौँ, एउटा ब्रेकनमा एउटा चाहिँ कमरानमा गऱ्यौँ र अब तेस्रो विशेष अन्तर्क्रिया कार्यक्रम चाहिँ फेरि हामी कार्डिफमा गर्दैछौँ धेरै नै छिटो।
हजुर हजुर हजुर, कार्डिफमा गरिरहनुहुन्छ।
हजुर हजुर एकदम
जे होस् गतिशील छ हाम्रो संस्था एनआरएन वेल्स चाहिँ अरू राज्य समितिभन्दा अझै पृथक ढङ्गले गतिशील चाहिँ हार्दिकता, एउटा समझदारी, एउटा फ्यामिली वातावरणमा चाहिँ क्रियाशील भएको चाहिँ देखिन्छ।
हजुर हजुर समझदार हजुर
यो चाहिँ राम्रो पक्ष हो, आम समुदायले पनि यो चाहिँ।
हजुर।